आमामो, यस्तो छ, पानी परेको परेकै छ फेरि आज नि। हेलो, गुड मर्निङ, नमस्ते। अब माथि पूजाहरू गरेर आयो। माथि त पुरै पानी परिरहेछ। अन्त कुखुराहरूलाई अब चारोहरू दिन गएको। यसरी जानु पर्दैछ अब। पानी परेर खै पर चल्लाहरूलाई दिइहाल्नु पर्यो पहिला। ल त अब यहाँ यिनीहरू यत्रो यत्रो भइसक्यो। अब यिनीहरूलाई उता हाल्दा हुने रहेछ जस्तो छ, अब खोरमा हाल्नुपर्छ। यस्तो पानी पर्दैछ। यिनीहरूलाई पनि हालिदिइहालेँ चारो। हिजो यो केराको पत्ताहरू काटिदिएको त ठङ्ग। आमामो, त्यहाँ माथि हुँदो पो रहेछ, केरा पो हुँदो रहेछ त्यहाँनिर। ओहो, यहाँनिर निकै ठुलो पो रहेछ यो त। यो बक्से रुम अन्त आमा भगटे भन्छ होइन, यो कम्ती छोरो भएको छैन। ए, के थुप्रो भएको यो आमा। खानु चाहिँ उता खाँदैन है फेरि। पानी परेर खै बिजोग भइरहेको छ। चारो, यिनीहरूको चारो दियो भने चाहिँ एउटा ड्युटी सक्छ। अब यिनीहरूलाई दिनुपर्छ अब। लौ त, अब चारोहरू पनि हाल्यो, काम सक्यो। ल त। पानी। ए, पानी परेको परेकै छ। हो, अब बिहानको ड्युटी सक्यो, अब चियापट्टि पो हस् त लिएँ है। त्यही गुलियो बिस्कुट पनि भक्क लाग्छ। एकछिन खाजा बनाएर खानुपर्छ होला। अन्द्रा भिजाउनलाई मात्रै खान्छु बरु, खाजा बनाएर खान्छु बरु। आज त काम पनि गर्न सकिँदैन जस्तो छ, केही पनि काम हुँदैन पानीले। कहीँ जाउँ भन्दा पनि कहाँ जानु र अब? अब माथितिर घुम्नु गयो भने मात्रै गाडी लग्यो, गाडीमा घुम्यो आयो, टाइम पास त्यही हो। के गर्ने र अब, काम केही हुँदैन। अब खाना बनायो, तपाईँहरूलाई देखायो, बोरिङ गरिदियो है मैले। अब छैन, अन्त बाहिर जानु पनि पाउँदैन, काम गर्नु पनि सक्दैन, केही पनि हो तपाईँको यस्तै छ अब। खाजा बनाएर खानु पर्यो। खाना खायो, बस्यो, यत्तिकै दिनभरि आज त। हवस् त, चिया लिइहाल्नु पर्यो। त्यहाँदेखि हेर्दै गर्नु होला मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई, मन परे लाइक गरिदिनु होला, अनि नयाँ हेर्नुहुनेहरूले सब्सक्राइब पनि गरिदिनुहोस् है, कमेन्ट गरिदिनुहोस्। हवस् त, अब फेरि एकछिनमा भेटौँला। ओ, ढेँडो बनाइ पो अब।
हेर्नुहोस् न यस्तो। धेरै खाजा अब धेरै खाइदिनु पर्यो। हस् त नि है। छिटो मिठो धेरै, तर मेरो अचार चाहिँ तयारी गरिरहेको छु कि राखिराखेको हुन्छ फ्रिजमा। चिया मात्रै, चिया र ढेँडो सँगसँगै पाकिहाल्छ। यो ढेँडो खायो भने चाहिँ निकै जिउलाई पनि उयो हुने रहेछ। मेरो त सुगरमा चाहिँ यो कोदो खानु अरे नि, कोदोको पिठोहरू राम्रो भन्छ नि। एक त ठिक परेछ, एउटा चिज चाहिँ भगवान्ले मिलाइदिएछ, मनपर्ने चिज चाहिँ खानु भनेर। अरू त छैन नि, अरू मनपर्ने चिजहरू त खानु पाउँदैन। खाजा पनि खायो। ल त अब चेनमा खाना बनाउँछु, त्यही हो अब। आज चाहिँ पोर्क र राई साग बनाएर खानु पर्यो लन्चमा। त्यही हो आजको चाहिँ। ल, प्याज हालिदिएँ। निकै उठ। निकै। यो राई साग त अहिले त दबाई जस्तो नि हो, अन्त पाउँदै पाउँदैन, कम्ती महँगो हुँदैन यो। सानो बिटा हुन्छ, 50 रुपियाँ बिटा। यो राई साग चाहिँ कम्ती खानु मन पर्दैन फेरि, नभएको बेला चाहिँ। ल त अब मजाले पकोस् अब। अब पाक्छ, ल। अब हुन्छ नि हो, अब। ल त। अब पाक्यो। अब अलिकति एकछिन झोल हालिदिन्छु, भयो अब। ओए, पोर्क र सागको खाना अब लन्च यही हो। हवस् त, लिएँ है।
आज चाहिँ यति मात्रै गरिदिन्छु। आज यति नै हुन्छ, भोलि गर्छु। हवस् त, आजलाई यति नै। फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई।